चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ।
नेपालसँगको अन्तर्देशीय सीमा र नेपालको आन्तरिक राजनीतिमा चासो राख्दा भारत जति आलोचित छ, पछिल्लो समय चीन पनि भारत जस्तै त रहेछ नि भन्ने धारणाको विकास हुन थालेको छ। सीमा नै जोडिएकाले सम्बन्ध पुरानो नहुने कुरै भएन। सातौं शताब्दीदेखि नेपाल चीन सम्बन्ध सुरु भए पनि कठिन भौगोलिक अवस्थितिका कारण आउजाउ त्यति सहज थिएन। भ्रिकुटी र अरनिको कथा नसुन्ने नपढ्ने त हामी कमै होलाौँ, तर अहिले अवस्था सहज छ। प्रविधि र पूर्वाधार विकासले दुई देश बीचको दूरी घटेको छ। सन् 1960को दशकदेखि त दुई देशबीच उच्च स्तरीय भ्रमण आदान प्रदान नै हुन थाल्यो। विक्रम सम्वत 2016 फागुनमा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले चीनको भ्रमण गरे। त्यति बेला बहुचर्चित सगरमाथाको स्वामित्वका विषयमा दुई देशबीच निकै नै गम्भीर छलफल भयो। दुवै देशले सगरमाथालाई आफ्नो दाबी गरे। त्यही बेला नै चीन बीपीसँग सम्झौता गर्न चाहन्थ्यो, तर बीपीले मानेनन्। पछि दक्षिणी मोहडा नेपाल र उत्तरी मोहडा चीनको भन्ने सहमति भयो। सीमा विवाद अन्यत्र पनि थियो। केही ठाउँमा त अझै पनि विवाद भइरहन्छ। सीमाकै बारेमा छुट्टै कुरा गरौँला। अहिले यहाँ मैले भन्न खोजेको के हो भने पछिल्लो समय चीनले नेपालको आन्तरिक राजनीतिमा पनि चासो राख्न थालेको छ। जुन 2074को चुनावपछि स्वतमै देखियो। नेकपाको गठन, त्यसभित्रको विवाद, विभाजन तथा सरकार गठन र विघटनमा छर्लङ्गै भयो। चीनकी तत्कालीन राजदूत होङ याङचीले जसरी राष्ट्रपतिदेखि नेताहरूसँग भेटवार्ता र लबिङ गरिन्, त्यसलाई कूटनीतिक क्षेत्रका जानकारहरूले राम्रो मानेका छैनन्। पहिले भारतको जस्तो खुलेआम चासो देखिन्थ्यो, अहिले चीनको त्यस्तै चासो देखिन थालेको छ।